छ। यहाँनिर यो रातो छ अनि यहाँ एउटा फिगर दिएको छ। केही सोच्न सक्नुहुन्छ यसको बारेमा? त्यो रातो अक्षर भने के अनि त्यो फिगर भने चाहिँ के हो, कसको फिगर रहेछ भन्ने? यो फिगर कसको हो? यो चित्र हो हाम्रो देशको प्रथम राष्ट्रपति रामवरण यादव। अब तपाईहरुका लागि क्वेसन छ यहाँ हेर्नु त, मौलिक हक भनेको के हो भन्ने रहेछ, यो तपाईहरुका लागि हो। अनि मौलिक हकहरूको व्यवस्था कहाँ गरिएको छ, अनि अन्यायमा परेका मानिसहरूले कसरी न्याय पाउने होला, के राज्यले नागरिकहरूमाथि दमन र विभेद गर्न पाइन्छ भन्ने क्वेसन छ। अनि अर्को छ, के नागरिकहरूले एकले अर्कामाथि विभेद गर्न पाइन्छ र भन्ने क्वेसन। तपाईहरुका लागि क्वेसन हो यो। के भन्नुहुन्छ यसको एन्सर? जस्तै यो एक नम्बरको क्वेसनको एन्सर भन्नुभन्दा पहिला यहाँबाट सुरु गरौँ त। ल, यो मौलिक हकहरूको व्यवस्था कहाँ गरिएको छ, अन्यायमा परेका मानिसहरूले कसरी न्याय पाउने होला, राज्यले नागरिकमाथि दमन र विभेद गर्न पाइन्छ कि पाइँदैन, यस्ता खालका कुराको एन्सर के हुन्छ?
मौलिक हकहरूको व्यवस्था संविधानमा।
मौलिक हकहरूको व्यवस्था कहाँ हुने रहेछ? संविधान भन्ने त थाहा छ नि हो। अनि अन्यायमा परेका मानिसहरूले कसरी न्याय पाउने होला भनेको छ। कसरी, कहाँ हुन्छ त्यो? कुनै मान्छेले विभेद भयो, कसैमाथि अन्याय पर्यो भने त्यस्ता मान्छेले न्याय खोज्नका लागि कहाँ जाने, के गर्ने? न्यायपालिका भने अदालतहरूमा जाने। त्यो अदालतहरूमा जाँदाखेरि उसलाई न्याय दिने कुराको कुरा चाहिँ यो मौलिक हकमा भएको व्यवस्था अनुसार हुन्छ। के के चिज उसलाई राज्यले दिएको छ, के उसले पाउने हो भन्ने कुरा है। अनि के राज्यले नागरिकहरूमाथि दमन र विभेद गर्न पाइन्छ? पाइँदैन। तर जे पनि गर्न पाइन्छ राज्यमा हो। त्यसैले एउटा चिज चाहिँ हामीले के के गर्न पाइन्छ भन्ने हुन्छ, त्यसलाई भनिन्छ हक। अनि अर्को हुन्छ हामीले राज्यका लागि के गर्ने। हामी त्यो देशको नागरिक भइसकेपछि राज्यका लागि पनि त हामीले के गर्नुपर्छ, त्यसलाई भनिन्छ कर्तव्य। कर्तव्यको कुरा यो पाठ ठ्याक्कै पछाडि नागरिक कर्तव्य भन्ने आउने हो। त्यसैले हामीले देशका लागि गर्ने कुरा के हो? कर्तव्य। हामीले देशबाट पाउने कुरा के हो? हक है। अब के नागरिकहरूले पनि एकअर्कामाथि विभेद गर्न पाइन्छ र भने पाइँदैन। अब त्यो के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कुरा चाहिँ यहाँ छ है। ल हेर त, यहाँ मौलिक हक भनेको के हो भन्ने अघि क्वेसन छ कि नै थियो नि होइन? के रहेछ त्यसको एन्सर? छोटो एक लाइनमा तिमीहरूलाई याद गर्न पनि सजिलो हुने हिसाबले छ। यहाँ हेर त, नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकारलाई मौलिक अधिकार भनिन्छ। मौलिक हक र अधिकार समानान्तरमा नै हुन्छ। अब अर्को, यस्ता मौलिक अधिकार मानव अधिकारको सिद्धान्तसँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। अब आयो कुरा यहाँ के? मानव अधिकार, त्यसलाई अङ्ग्रेजीमा ह्युमन राइट भन्छ। अब त्यो भने के हो भने मान्छेलाई पाइने अधिकार के के हो? मान्छे भइसकेपछि जस्तो उसले बाँच्न पाउनु पर्ला, उसले निश्चित समयसम्म चाहिँ परिवारले उसलाई लालन पालन गर्न दिनु पर्ला, शिक्षा दीक्षा गर्न पर्ला होइन, अनि अपराधहरूबाट बच्नु पर्ला। यस्ता थुप्रै कुराहरू मान्छेले त निश्चित उमेरसम्म त बच्नुपर्छ नि। त्यो सबै कुरा मानव अधिकारसँग सम्बन्धित हुन्छन्। त्यो मानव अधिकारसँग सम्बन्धित जोडिएका कुरा नै यहाँ मौलिक अधिकारहरूमा जोडिएका हुन्छन्। अब हरेक मानिसले राज्यको नागरिक भएर प्राप्त गर्ने मौलिक मानव अधिकारका सम्बन्धमा मानव अधिकारको विश्वव्यापी घोषणापत्रले पनि परिभाषित गरेको छ। यो शब्दले के भने हो भने संसारभरका मान्छेले के गर्ने भन्ने कुरा संसार।
भरका देश मिलेर एउटा बनाएको छ कानुन। कुरा बुझेको छौ नि? संसारैभरका मान्छेहरूलाई के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने खालको कुरो संसारभरका देश मिलेर बनाएको छ। केलाई भनिन्छ मानवाधिकारको विश्वव्यापी घोषणापत्र। विश्व भनेको त संसारभर हो। त्यसमा जुन जुन देशले सही गरे हुन्छ नि, हामी गर्छौँ भनेर, त्यो देशले त्यसको पालना गर्न पर्छ। हाम्रो देशले पनि त्यसलाई सही छाप गरेछ। विश्वव्यापी मानवाधिकार घोषणापत्रको महासन्धिमा हाम्रो देशका मान्छेले पनि त्यहाँ गएर प्रतिबद्धता जनायो हुनाले त्यसमा जे जे कुरा भनिया छ हाम्रो देशमा पनि त्यो कुरा लागू हुन्छ। यही कुरा भने मौलिक हक भनेर अब हामीले माथि थोरै के अरे पढिसकेपछि के बुझ्छौँ भन्दाखेरि राज्यको मूल कानुन संविधानमा उल्लेख भएको, संविधान भने यस्तो छ, यसमा उल्लेख भएको हुन्छ यो, र उल्लङ्घन भएमा कानुनी उपचार सम्बन्धी व्यवस्था पनि संविधानमै स्पष्ट व्यवस्था हुने हक मौलिक हक। के के गर्न पाइन्छ भन्ने त्यहाँ लेखा छ। त्यो पालना भयो कि भएन, कसैले त्यसको उल्लङ्घन गर्यो भने त्यसलाई के कारवाही हुन्छ भन्ने कुरा पनि त्यसमा लेखा हुन्छ। त्यो कुरालाई भनिन्छ के मौलिक हक।
मौलिक।
अब हामी चित्रबाट बुझ्छौँ धेरै कुरा। त्यहाँ हेर त, त्यहाँ माथि फिगरमा के देखायो? स्वतन्त्रता, अर्थात् मान्छेलाई बन्धनमा राख्ने होइन। स्वतन्त्रता भने के? घरमा गए पनि हुने, नगए पनि हुने, आफूलाई जे मन लाग्यो त्यही गर्न पाइने, कसैले बोल्न पनि नपाइने भन्या हो कि के हो स्वतन्त्रता भने? के कुरालाई भन्ने हामी स्वतन्त्रता? तिम्रो घरमा कसैले ए बाबु साँझ किन आयो भन्दाखेरि होइन म त स्वतन्त्र छु, मसँग बोल्न पाइँदैन भन्ने हो कि? अनि कस्तो हो त स्वतन्त्रता? ऊ त्यहाँ हेर, एउटा काँडे तार लगाएको छ, त्यहाँ लगाएको छ, अनि यहाँ सबै मान्छेले आवाज उठाइरहेछ, कसैले कलम समातेको छ, कसैले माइक समातेको छ, कसैले फोन समातेको छ, हो कि होइन? अनि यहाँ एउटा परेवाले हरियो घाँस बोकेर उडिरहेको छ। परेवालाई के भनिन्छ? स्वतन्त्रता वा शान्तिको प्रतीक मानिन्छ नि। अर्थात् कुनै देशका मान्छेहरूले डरमा, कसैको कर कापमा, कसैको चाहिँ नि बन्धनमा नबाँधेर स्वतन्त्र रूपमा हिँड्नु गर्ने, बस्ने, खाने, घर परिवार बनाउने, सम्पत्ति जोड्ने, यो चिज गर्न पाउनुपर्छ भन्ने कुरा रहेछ यसमा। अर्को हेर त, सम्मानपूर्वक बाँच्ने, रेस्पेक्ट गर्नु पर्यो एकअर्कालाई सबैले। बोल्ने बेला पनि त्यही, आजकल हुन्छ नि यो बोल्ने बेलामा केटाकेटीहरूको बोलाइको शब्द हुन्छ क्या, त्यो शब्द ठेट नेपाली शब्द नै हुँदैन। अनि सानो कसैले भाइ भनेको के अरे उसमा चाहिँ झगडा हुने सुनेको छ कि तिमीहरूले आजकल? हो, यो थाहा नपाएर हो सबैले।
मलाई भाइ भन्ने हो, कुन एङ्गलबाट भाइ देखेँ?
यस भाइ भन्छ यार भन्छन् मान्छेले। अनि के भन्ने त, दाई भाइ बुवा आमा काका काकी त्यस्तो होइन हाम्रो नाता हो। एकले अर्कालाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने, यो कल्चर हाम्रो कम छ। इन्डियनहरू टेलिभिजनहरू, विदेशी टेलिभिजनहरू हेऱ्यो भनेदेखि सिनियर अनि ठुलो मान्छे चाहिँ मजाले हेर्दो रहेछ, अर्को पनि हेर्दो रहेछ, यो हेर्न नपाउने। अनि अब योलाई चाहिँ यो डब्बा नदिए पनि पुग्दो रहेछ, यसलाई एउटा डब्बा दियो भने पुग्दो रहेछ, यसलाई दुईटा डब्बा दियो भने त्यो हेर्न पाउने रहेछ। अर्थात् यो समानता यसरी गर्ने होइन कि यसरी गर्ने भनेर अहिले नयाँ कुरा आएको छ। समता, कसलाई कस्तो अवसर दिँदाखेरि ऊ बराबरमा पुग्छ। अनि यहाँ नयाँ यो इक्वालिटीको कुरा गरेको छ, यहाँ साइकल बच्चा पनि चलाइरहेछ, यो मान्छेहरू पनि चलाइरहेछ, अवसर दिएको छ यहाँ होइन, त्यो अवसरमा पनि सबैको पहुँच पुग्ने खालको हुनुपर्छ भन्ने हो। यहाँ दुईटा कलरवाला बराबर छ, यो कलर र यो कलर। अनि यहाँ हेर यो ब्ल्याक एन्ड व्हाइट, व्हाइट त नभनौँ अब स्किन कलर होइन, यो दुईटा नै बराबर खालको हुनुपर्छ। अर्थात् मान्छे भइसकेपछि रङ्ग, जाति, भाषा, धर्म त्यस्तो कुनै पनि भेद हुँदैन भन्ने कुराहरू चाहिँ यसमा लेखाएको छ। ल, संसारको हक भने यहाँ हेर त, यो टिभीमा त आजभोलि पुरा नेटवर्किङ रहेछ, सब संसारभर एक अर्कासँग मान्छे कनेक्ट भएर। अनि यहाँ हेर्ने, यहाँ यो सबै मान्छेहरूमा सूचनाको पहुँच छ। यहाँ पनि त्यही कुरा देखाएको छ, यहाँ पनि त्यही कुरा देखाएको छ। अर्थात् सूचना पाउने कुरामा कसैलाई पनि बन्देज लगाइएको छैन। सूचना पाउने मान्छेको हक हो। त्यो सूचना पाउने केही औपचारिक माध्यम हुन्छन्, कुनै अनौपचारिक माध्यम हुन्छन्, होइन? त्यसैले राज्यका नागरिकहरूलाई सञ्चार सूचना दिने हक चाहिँ हुनपर्छ। सञ्चार गृह खोल्न पाउनुपर्छ, आफूलाई लागेको कुरा व्यक्त गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ यसमा हो। यस्तो चित्र आँखामा पट्टी बाँधेर यसो तौलिरहेको मान्छेहरूलाई देखाउँछ नि चित्रहरू। त्यो चित्र भने के? न्याय। न्याय भनेको सफल वा सही तरिकाको निर्णय गर्ने कुरालाई न्याय। के यो न्याय सही भयो भने यदि अपराधी मान्छे यहाँ पनि पुग्न सक्छ, यदि न्याय गलत भयो भने सही मान्छे भित्र जाने, गलत मान्छे बाहिर आउने पनि हुन सक्छ। त्यसैले न्याय चाहिँ पाउने सबै मान्छेमा हक छ। आफूमाथि अन्याय भएको यदि हामीले महसुस गऱ्यौँ भने त्यो न्याय पाउने हक सबैमा छ। त्यसका लागि यो गरिब, यो धनी, यो ठुलो मान्छे, यो सानो मान्छे, वा चाहिँ यो त पढे लेखेको, यो कमजोर, त्यस्तो व्यवस्था हुँदैन भने होइन। ल हेर, यहाँ हाम्रो देशमा चाहिँ एउटा विद्युतीय अपराध हुँदो रहेछ। फेसबुकमा टक्क साथी बनाउने हुन्छ नि आजकल, अनि म्यासेज गर्ने, म्यासेज गर्दा गर्दै गर्दा गर्दै अनि कुराकानी नजिक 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 हुँदै जाने, अनि फोटोहरू अनर्गल प्रचार गरिदिने, गाली गलौज गर्ने, फोन गरेर धम्क्याउने। त्यो त भयो फोनबाट हुने, विद्युतीय माध्यमबाट हुने अपराध। त्यसपछि मान्छेको पनि बेचबिखन हुन्छ, चेलीबेटी बेचबिखन हुन्छ, केटाहरूको पनि बेचबिखन हुन्छ। तर त्यो मान्छे बेच्ने भने चाहिँ गाई गोरु बेचे जस्तो हुँदैन नि। फेरि घरमा आएर यति रुपियाँमा ल मलाई मान्छे दिनुहोस् भन्ने हुन्छ, त्यो त एकदमै नजानिदो तरिकाको हो। त्यो बेचबिखन हुने, मान्छेलाई विभिन्न खालका प्रलोभन देखाएर त्यसमा मान्छे लोभिसकेपछि अनि लगेर त्यसलाई चाहिँ उनीहरू नजानिने तरिकाले चाहिँ बेचबिखन हुने। अनि आतङ्कवाद छ, भ्रष्टाचार छ, यस्ता खालका अपराधबाट पनि यदि कुनै मान्छे पीडित भएको छ भने त्यसले न्याय पाउँछ। मेरो कोही छैन भन्ने मान्न हुन्न। कोही नहुनेको को हुने रहेछ? सरकार, राज्य हुने रहेछ नि त। त्यसैले अपराध पीडितलाई राज्यले संरक्षण गर्छ क्या, राज्यले लडिदिन्छ त्यसको लागि। जस्तो म माथि कुनै चाहिँ त्यस्तो खालको अपराध आइलाग्यो भने मेरो केही छैन, मैले चाहिँ खर्च गर्न सक्दैन भने सरकारले मलाई सहयोग गर्छ। त्यसैले यस्ता खालका कुराहरू चाहिँ अब यसमा नेपाल प्रहरी हुन्छ अपराध नियन्त्रण गर्ने निकाय। अनि त्यसपछि साइबर अपराधको कुरा यहाँ एउटा देखाएको छ। यहाँ चाहिँ केही साइबर अपराधमा चाहिँ पैसाको ब्ल्याकमेलिङ गरिरहेको यहाँ देखाएको छ। यो मान्छे अपराधी हो, यसले चाहिँ एकजना मान्छेको फोटो ब्ल्याकमेल गरेर ल पैसा दे भन्ने खालको धम्की दिइरहेको छ। यहाँ पनि त्यस्तै कुरा छ। त्यसैले यस्ता खालका अपराधबाट हामीले बच्नका लागि यो अधिकार पनि संविधानमा दिएको छ भन्ने कुरा छ यसमा। ल अर्को हेर के छ त्यहाँ, यातना विरुद्धको हक। यहाँ यातना दिइरहेका चित्रहरू छन् होइन। यसको चाहिँ हेर, पुलिसले यसलाई चाहिँ बाँधेर खुट्टामा हिर्काइरहेको छ। गलत गर्यो भने त्यसरी हिर्काउँछन् फेरि, यो भन्न खोज्या हो यहाँ। अनि यहाँ हेर अर्को, यो पनि एकजना फोर्सकै मान्छेले यहाँ यस्तो गरिरहेछ। यहाँ यो घरेलु हिंसाको फोटो देखाएको छ। यो फोटोमा हेर्दा एकजना महिलाले अर्को महिलालाई बाँधिरहेको फोटो। अर्थात् यस्ता थुप्रै कहिलेकाहीँ गल्ती गर्दा कहिले गल्ती नगर्दा पनि यस्ता यातना थुप्रै पाइन्छन् कि होइन। त मान्छेले गल्ती नगर्दा पनि यातना पाउनुपर्छ। गल्ती गरे त उसको छुट्टै कानुनी उपचार छ, होइन? गल्ती नगर्दा त पाउनु भएन नि। हो, त्यसैले यो यातना जबरजस्ती पाइँदैन अर्का भन्ने कुराको उदाहरण यहाँ दिएको हो। अब आयो यहाँ नजरबन्द। नजरबन्द भन्ने के हो? लगेर थुनिदिने कि आँखामा पट्टी बाँधिदिने? नजरबन्द भने के आँखामा पट्टी बाँध्ने? नजरबन्द भनेको उसलाई सामान्यतया हिँडडुल गर्न, एकअर्का मान्छेसँग भेट्न त्यस्तो अवसर नदिएर उसको घर वा हिरासत जहाँ अपराधीहरूलाई थुन्छन् त्यस्तो थुनामा लगेर राख्ने कुरालाई भनिन्छ नजरबन्द। नजरबन्द जेलमै हुनुपर्छ जरुरी छैन, कहिलेकाहीँ घरमै पनि हुन्छ। सुरक्षा फौजहरू लगाएर वरिपरि मान्छेहरूलाई साधारण मान्छेसँग भेटघाट गर्न नदिने, परिवारसँग भेट्न नदिने, त्यहीँ जहाँ छ त्यहीँ। जस्तो तिमीहरूलाई नजरबन्दमा राख्नु पर्यो भने यहाँनिर एकजना मान्छे राखिदिने, तिमीहरू 24 घन्टासम्म यहीँ बस्छौ, बाहिर जाँदैनौ भने त्यो पनि नजरबन्द। त्यसैले त्यो नजरबन्द त्यत्तिकै कुनै कारण बिना कारण त्यस्तो गर्न पाइँदैन। कुनै मान्छेले केही बोलेकै भरमा वा चाहिँ केही कुरा लेखेकै भरमा वा फरक विचार राखेकै भरमा यस्तो मान्छेलाई थुन्न नजरबन्द गर्न पाइँदैन। यसको अर्थ जे गरे पनि राज्यले चाहिँ नि नजरबन्द नगर्ने रहेछ भन्ने होइन। फेरि अपराध गर्यो भने त्यसको छुट्टै हुन्छ, त्यो त अपराधको हिसाबले जान्छ। तर कसैले केही विचार राखेको बोलेको भरमा चाहिँ मान्छेमाथि घरमा वा सुरक्षा निकायमा यस्तो थुनेर राख्न पाइँदैन भन्ने कुरा यो चित्रले देखाएको हो। ल अर्को हेर, यो छुवाछुत हुने अहिले त अब लगभग लगभग धेरै त यो हराइसकेको छ। तथापि यो कहिलेकाहीँ जातभातको नाम गरेर कहिलेकाहीँ घरमै पनि होइन, घरमै पनि महिलाहरू परसरेको बेलामा वा कहिलेकाहीँ चाहिँ विभिन्न संस्कार संस्कृति भन्ने नाममा पनि मान्छेहरूलाई विभेद गर्ने चलन हुन्छ। यसरी मान्छेलाई मान्छे भएका कारणले विभेद गर्न हुन्न भन्ने कुरा हुन्छ। त्यहाँ देखाएको छ नि चित्रमा होइन, यो दुई चारवटा त्यस्ता चित्रहरू देखाएको छ। जस्तो यो एउटा लेडिजको चित्र देखाएको छ, यो पनि छुवाछुतमा कहिलेकाहीँ के हुन्छ, मिन्स भएको बेलामा चाहिँ यसो टाढाबाट रोटी फालिदिने, अनि त्यो चाहिँ नि गिलासमा पानी हाल्ने बेलामा यसरी हाल्ने, अनि पर गएर गिलास राख्ने, हो कि होइन? अनि धारामा नुहाउनु नदिने, टाढा टाढा खोलामा नदीमा गएर नुहाउनु पर्ने, एक्लै सुत्नु पर्ने, यस्ता पनि हुन्छ नि कहिलेकाहीँ। यस्तै यहाँ जात जाति भाषा धर्म अनुसारका त्यस्ता कहिलेकाहीँ विभेदहरू हुन्छन्, छोइछुटो हाल्नुपर्ने, त्यस्तो कुरा गर्न पाइँदैन भनेपछि। ल अब यहाँ सम्पत्ति, हरेक मान्छेले आफूले कमाइरहेको भन्दा धेरै सम्पत्ति पनि कमाउनु पाइँदैन, त्यसलाई अकुत सम्पत्ति भन्छ होइन। तिमीहरूले भोलि गएर कसैले 1 करोड पाइदियो भने तिमीहरू मक्ख भइहाल्छ, वा मैले 1 करोड पाएँ। तर त्यस्तो 1 करोड रुपियाँ त्यसरी पाएको रुपियाँको पनि त भोलि त्यो राम्रो मानिँदैन त्यसलाई। त्यसैले आफ्नो क्षमताभन्दा बढ्ता कसैले पैसा कमाएको छ भने पनि त्यो गलत काम हो। यद्यपि मान्छेले पैसा पायो भने त मक्ख भइहाल्छौँ नि हामी त होइन, तर त्यो पैसा सबै के हुनुपर्छ, मेहनतले वा आफ्नो क्षमताले कमाएको हुनुपर्छ। कहिलेकाहीँ फिल्महरूमा देखाउँछ नि, अरे उसको इन्काउन्टर कर दो यार, इतना पैसा देंगे भन्नेवाला हुन्छ नि हिन्दी फिल्ममा, सुनेको छैन? पाइने रहेछ त्यस्तो पैसा कमाउन? कमाउन त पाइन्छ तर नराम्रो हो। त्यसैले यस्तो इलिगल वा कानुन बेगर, कानुनलाई प्रतिकूल हुने खालको सम्पत्ति आर्जन गर्न नपाइने रहेछ। अनि सही तरिकाले आर्जन गरेको सम्पत्ति कसैको डर नमानिकन यस्ता खालका ब्याङ्कमा गएर मजाले ढुक्क भएर राखेर कारोबार गर्न पाइन्छ। हामीले घर किन्न पाइन्छ, हामीले गाडी किन्न पाइन्छ, राम्रो लुगा लगाउन पाइन्छ, राम्रो शिक्षा दीक्षा दिन पाइन्छ होइन। तर त्यो के हुनु पर्यो? मेहनत, सिस्टम, राज्यको कर प्रणाली सबै कुरामा अटेको हुनुपर्छ। अब यहाँ यसमा मन्दिर पनि छ, अनि यो के हो?
पनि छ, चर्च पनि छ, मस्जिद पनि छ। अब समाजमा त धेरै धर्म मान्ने मान्छे हुन सक्छन् नि, कोही बढी होलान् कोही कम होलान्। जबरजस्ती कसैलाई मेरो धर्म मान्नै पर्छ तिमीले भनेर एकले अर्कोलाई चेन्ज गर्न पनि पाइँदैन, त्यो पनि कानुनी हिसाबले गलत काम हो। तर आफूलाई लागेको धर्म चाहिँ मान्न पाउनुपर्छ। सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई पनि रक्षा गर्ने, कसैलाई आफ्नो धर्म धार्मिक गतिविधिहरू गर्ने वा त्यो धर्ममा आस्था राख्ने त्यस्तो चाहिँ हुनुपर्छ। 100 घर एउटा धर्म मान्नेका छन्, 2 घर एउटा धर्म मान्नेका छन् भनेदेखि त्यो दुईलाई पनि जबरजस्त त्यो हामीले माने जस्तै धर्म मान भन्न चाहिँ पाइँदैन। बढी कम जस्तो भए पनि एकले अर्कोलाई सम्मान चाहिँ गर्नुपर्छ भन्ने कुरा हो यसमा। सूचनाको हक, सूचना पाउने, सूचना प्रसारण गर्ने, अनि पाउने पठाउने, सूचनामाथि चाहिँ नि पहुँच राख्ने, सूचना माग्ने, यस्ता खालको अधिकारहरू रहेछ तिनीहरू। राज्यले त धेरै कुरा दिएर रहेछ नि, होइन? अब एउटा कुरा भन्छु, यसमा नि कस्तो खालको शिक्षा कसले पाउने नपाउने भन्ने पनि छ। बालबालिका कहिलेसम्मलाई हुने, कहिलेसम्म हामी बालबालिका हुने, कहिले हामी चाहिँ बालबालिकाबाट वयस्क हुने भन्ने पनि छ। हाम्रो घर परिवारमा भएका ज्येष्ठ नागरिकहरू, बाजे बजे, बुवा आमाहरूलाई के गर्ने भन्ने पनि छ। कहिलेकाहीँ हामीले खानै पाएनौँ, एकदमै भोकै बस्नु पर्यो भने त्यस्तो बेलामा के गर्ने भन्ने पनि छ। हाम्रो जीवनमा आइपर्ने सबै समस्याहरू राज्यले यस्तो यस्तो मान्छेमा पर्न सक्छ, यस्तो पर्यो भने यो गर्ने भन्ने खालको अधिकारलाई संरक्षण गरिदिएको छ। तिनै कुरालाई हामी मौलिक हक भनेर व्याख्या गर्छौँ।